एमबिबिएस फर्स्ट सेमेस्टरको जुन हाम्रो 2025मा सोधेको क्वेसनको पार्ट 2 हो। पार्ट 1 हेर्नु होला युट्युब च्यानलमा। अब यो हामीलाई क्वेसन नम्बर 5 कोमा सोधेको छ, suppose that average length of stay in a chronic disease hospital of certain type of the patient is 60 day with a standard deviation 15 हो। एसडी भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन 15 रहेछ। अनि 60 दिन हाम्रो चाहिँ एभरेजमा एउटा क्रोनिक डिजिज हस्पिटलमा बस्ने यो लेन्थ टाइम पिरियड दिएको छ 60 days। If it is assume that the length is approximately normal distributed हो, लेन्थ चाहिँ हाम्रो नर्मली डिस्ट्रिब्युटेड हुने हो भनेर हामीले मान्यता एजुम्सन गर्ने। त्यसपछि find the probability that random selected patient from this group have a length of stay more than 50 day, 50 दिनभन्दा बढी र लेस देन 30 डे, 30 दिनभन्दा कम र बिट्विन हाम्रो कति छ 30 र कति छ 30 र 80 भनेर भन्छ। यो क्वेसन छ, यसको अब सोल्युसन हेरौँ त। अब नयाँ कपीमै सुरुबाटै म स्टार्ट गर्छु। ल हेरौँ अब, let's see here solution कसरी लेख्ने यसको। अब हामीले सोल्युसनतिर लाग्ने। सोल्युसन पहिला अब म यसलाई एडजस्ट गर्छु यिनीहरूलाई राम्रोसँग देखियोस् भनेर। ल अब हामीले के गर्छौँ भने सोल्युसन here भन्छ। अब यसलाई कसरी सोल्युसन गर्ने भन्ने कुराहरू रह्यो। सोल्युसन कसरी गर्ने त भनेपछि पहिला एभरेज लेन्थ अफ स्टे भन्छ, जुन हाम्रो म्यु दिएको छ। एभरेज लेन्थ अफ स्टे भनेको 60 डेज दिएको छ अथवा एक्स बार भनिने भयो। अब स्ट्यान्डर्ड डेभिएसन भनेको दिएको छ, हाम्रो मिन दियो, यो अरू स्ट्यान्डर्ड डेभिएसन है। स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्माले डिनोट गरिन्छ। यो भनेको हाम्रो कति छ 15 डेज भनेर यो गिभन कुरा दिएको छ क्वेसनमा। अनि अब हामीले ऱ्यान्डम भेरिएबल एक्स डिनोट गर्ने। अब यहाँ हामीले के गर्छौँ भने let x be the random variable, random variable x denote गर्ने, जुन हाम्रो एउटा क्रोनिक डिजिज हस्पिटलमा सच that त्यसपछि सच that भनेर लेख्ने। सच that अब हामीले यसलाई x is x such that n of mu comma sigma square, यो चाहिँ हामीलाई थाहा हुनु पर्यो है। यो सोल्युसन गर्दाखेरि यो हाम्रो नर्मल डिस्ट्रिब्युसनबाट आएको है। नर्मल डिस्ट्रिब्युसन च्याप्टर छ। नर्मल डिस्ट्रिब्युसनमा अब थ्योरीहरू सबै पढिसकेको होला, नपढे भने पनि केही फरक परेन। नर्मल डिस्ट्रिब्युसनको क्वेसनहरू हामी यसरी गर्दै जान्छौँ। यहाँबाट सोध्यो। अब हामीले स्ट्यान्डर्ड जुन हाम्रो स्ट्यान्डर्ड नर्मल भेरिएटहरू हेर्ने भन्छ है। त्यसपछि हेरौँ now standard normal भेरिएट भन्ने हुन्छ। त्यसपछि नर्मल भेरिएट हो, नर्मल भेरिएट, स्ट्यान्डर्ड नर्मल भेरिएट निकाल्ने। यो भनेको के हो त जेड हो। Z is equals to x minus mu divided by sigma. X हामीलाई थाहा छैन, म्यु भनेको 60 क्वेसनमा यहाँनिर छ माथि, अनि सिग्मा भनेको पनि अलरेडी यहाँ चाहिँ 15 छ, त्यही भएर यो पनि यहाँ राखिदिने। अब यहाँ राखिसकेपछि यसलाई हामीले नियरली इक्वल टु एन कति हो त, एन भनेको 0, 1 हो, एन भनेको 0, 1 है। ल एन भनेको के आयो त 0, 1 आयो भन्छ। ल एन भनेको 0, 1 पनि आयो। यसरी भनेको 0 र 1 मान्यौँ भनेको। अब त्यसपछि हामीले नम्बर 1मा सोधेको कुरा हेरौँ। क्वेसन 1मा के सोधेको छ, मोर देन 50 भन्छ है। यो निकाल भने प्रोबेबिलिटी निकाल, random variable selected patient approximately from normal distribution. अब group will have length stay 50 दिनभन्दा बढीको प्रोबेबिलिटी निकाल भनेको। त्यही भएर probability that random selected patient will have length stay more than 50 निकाल भन्यो। त्यही भएर 1 यसको लागि अब हामीले के मान्ने भनेपछि probability of x is greater than 50, 50भन्दा धेरै हो, ग्रेटर देन 50 भनेको 50भन्दा धेरै भनेको। अब यसलाई हामीले लेख्दा जाँदाखेरि पी एक्स माइनस 60 यहाँ है, म्यु एक्स माइनस 60 यो हेरौँ न, म्यु बाई कति छ 15 छ। त्यसपछि यो चाहिँ हाम्रो के हुनु पर्यो भनेपछि अब यसलाई 50 एक्सको ठाउँमा 50 बाई 60, यो 50भन्दा ठुलो भनेको यहाँ एक्स हो है। अब 50सम्मको त यहाँ निकालिहाल्यौँ हामीले, 50 राखेर 15, 50 राखेर यसरी 15 राख्यौँ। अब यो राखिसकेपछि त्यसपछि हामीले के गरिन्छ ल, यो राखिसक्यो। यो राखिसकेपछि अब हामीले यो यसलाई निकालौँ त पी अफ जेड। अब यो भनेको जेड हो माथि, यो भनेको हाम्रो के छ त यहाँ हेरौँ त, यो भनेको त जेड हो।
भएर यसको ठाउँमा जेड राखेँ मैले, यो भ्यालुको ठाउँमा है Z। P of Z is greater than अब 50 माइनस 60 है, 50 minus 60 minus 10 by 15 भनेको माइनस वान ए पोइन्ट फिफ्टिन भन्दाखेरि 0.67 आउँछ यो है। ल, माइनस 0.67 आयो। अब यो भनेको के हो त भनेपछि यहाँ इजिकस टु यो भनेकै पी अफ जेड भनेको कति छ त? माइनस 0.67 हो, is greater than Z, योभन्दा जेड ठुलो नै हो भनेको, योभन्दा ठुलो नै हो। अनि यो भनेको त जेड भनेको जिरोभन्दा सानो, वान जिरोभन्दा सानो हो भनेर यो भन्यो, प्लस 0.5 आउँछ हाम्रो, यसरी आउने भयो भन्छ। यो कसरी आयो त भनेपछि अहिले हामीले यसलाई हेर्छौँ ग्राफमा। पहिला एकचोटि यस्तो हेरौँ, सिमेट्रीमा हेरौँ त। अब योलाई हामीले कसरी लेख्न सक्छौँ? P of 0 is greater equal to Z is equal to 0.67 plus 0.5। यसलाई सिमेट्री बनाउने हामीले है, सिमेट्री बनाउने कसरी बनाउने त? जस्तै यो जेरोभन्दा जेड ठुलो हुनु पऱ्यो, जेरोभन्दा जेड ठुलो हुनु पऱ्यो, उल्टो बनाइदियो है। त्यही भएर जेडभन्दा यो माइनसको ठाउँमा पोजिटिभ गरिदियो, सबैलाई यता यता राखिदियो भनेको। यो सिमेट्री भनेको योलाई यता यता गर्न मिल्यो भनेको 0.5 जोडेर। यो चाहिँ हाम्रो आयो 50को लागि यसरी है। ल, अब यो भ्याल्यु निकाल्दै जाने हो भनेपछि हाम्रो यो भन्दाखेरि 0.2486 plus 0.5 आउँछ। अनि यो भनेको कति आउँछ त? 0.747486 is here. Therefore P of X is greater than 50 यति आयो भन्छ। अब यसलाई हामीले डायग्राम पनि बनाउनु पर्छ यसरी है। Z is equals to minus 0.67, Z is equals to 0 हुने एउटा टर्म हुन्छ यो। यहाँबाट steeper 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 curve आउँछ। अनि यता यता यतातिर हाम्रो जेडभन्दा ठुलोलाई कभरेज भइहाल्यो। यता चाहिँ हाम्रो यसरी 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 कभरेज बनाएर यो हामीले बनाउन सक्छौँ पहिलोको लागि। अब यति आयो प्रोभाबिलिटी। अब दोस्रोको लागि हेरौँ है। अब let's see here सेकेन्डको लागि। आज हामीले डिस्कसन अब पार्ट टूमा कति सकिन्छ, पार्ट थ्रीमा जाउँला। पार्ट टूमा त्यसपछि हेरौँ र यसले भन्छ लेस देन 30। अब 30वाला है। ल, probability that random selected patient will have length less than 30 भनेको छ। त्यही भएर probability X is less than 30को वाला हेरौँ। अब यो एक्स is less than 30को वाला हेर्दै जाँदाखेरि probability X minus 60 by 15 is equal to 30 minus 60 by 15 भन्छ। ल, यो छ यसरी है। अघि यो जस्तै गर्ने, अब X minus 60 by 15 छँदैछ स्ट्यान्डर्ड, 60 दिन हो यो एभरेजमा। त्यसपछि हाम्रो अब 30 दिनभन्दा सानो यहाँ मात्रै चेन्ज गर्ने, यहाँ 30 गर्ने, अरू सेम हो क्या, एक्सको भ्याल्यु 30 राख्दै जाने हो, यहाँ अरू केही पनि छैन। ल, अब योभन्दा चाहिँ ठुलो हो भनेर हामीले निकाल्नु पऱ्यो। त्यो भएर अब यसलाई के गर्ने भनेपछि पी यो भनेको त जेड हो, अघि थाहा रहेछ, अनि is greater than यो भनेको -2 आउँछ। अब सिमेट्रीतिर जाने, सिमेट्रीमा उल्टो बनाउने पी। अब यो सिमेट्रीतिर पहिला यसलाई सिमेट्री जानुभन्दा अगाडि एउटा स्टेप हेरौँ त। अब जेडको भ्याल्यु हेरौँ त। जेडको भ्याल्यु हामीले यो आउँदै जाँदाखेरि कति हुन्छ त भनेपछि जेडको भ्याल्यु त हाम्रो आयो। ल, यो छ। यो आइसकेपछि अब हामीले यसमा माइनस अगाडि कमन ल्याएर उल्ट्याउने है, अर्थात् हामीले जेड अब -2 भन्दा जेड ठुलो, जेडभन्दा सानो भनेर बनाउने पहिला है। अब पहिला त्यो भएर मैले सुरुमै 0.5लाई जोडिदिनुपर्छ, अगाडि नै राखेँ, अगाडि पछाडि जोडे नि उही हो। तर अब हामीले प्रोभाबिलिटी अफ -2 हो, -2 is less than 2, के अरे जेड is less than 0 है। भनेपछि जिरो ठुलो, जेडभन्दा जिरो ठुलो अनि -2 भन्दा जेड ठुलो भन्ने कुराहरू रह्यो। अब यसलाई हामीले सिमेट्री बनाउँदाखेरि 0.5 हुन्छ अनि यहाँ माइनस छँदैछ। अब यसलाई हामीले के गर्नु पर्यो भनेपछि सिमेट्री बनाउँदा उल्टा उल्टा गर्नुपर्ने हुन्छ है। सुरुमा जेरो छ, जेरोभन्दा ठुलो जेड बनाउने, अनि त्यसपछि जेडभन्दा ठुलो टू बनाउने। यसलाई भन्छ सिमेट्री बनाउने, उल्ट्याउने है। ल, सिमेट्री बनाउने, सिमेट्री बनाउने। अब यो भ्याल्युहरू, यसको भ्याल्यु राख्ने। यो 0.5 छँदैछ। प्रोभाबिलिटी अफ जेरो, यसको भ्याल्यु हाम्रो जेरो पोइन्ट कति आउँछ भनेपछि 4772 आउँछ। अब यसलाई लेस गऱ्यो भने 0.0228 घटाउँदै गर्दा। अनि अब यसलाई पनि फिगरमा बनाउने। यसरी हाम्रो z is equals to -2 छ यहाँ, z is equals to -2, z यतै राख्ने अनि यसरी बनाउने। त्यसपछि यसरी बनाउने। यहाँ चाहिँ जेड जिरो होला। अब -2 भनेको यति पार्ट मात्र कभरेज भयो भनेको। अब त्यसपछि यो सकिएपछि देयरफोर यसलाई हामीले P of x is less than 30। त्यसपछि तेस्रो नम्बरमा हेरौँ त। अब त्यसोमा सोधेको छ, प्रोभाबिलिटी बिट्विन सोधेको छ है, 30 र 80को बिट्विनमा छ। त्यही भएर probability 30 is less equal to x is less equal to 80 भन्छ। एक्स भनेको 30भन्दा ठुलो, 80भन्दा सानो भन्ने कुराहरू यो। अब यसलाई हेरौँ त। यसलाई प्रोभाबिलिटी अफ अघिको जस्तै 30 minus 60 by 15। यो त कति हो? X minus 60 by 15 भनेको जेड हो। यो भनेको 80 minus 60 by 15 अर्को आयो है। यो बिट्विनमा भने। अब यसलाई हामीले गर्दै जाँदा पी अफ -2 छँदैछ। यो निकाल्दा is greater to Z हो यो भनेको भ्याल्यु। अनि यो भनेको कति हो त? 1.33 आउँछ। अब यो आइसकेपछि अब हामीले यसलाई के गर्नु पर्यो त? Let's see here. अब के गर्नु पर्यो भनेपछि पी अफ -2 छँदैछ, is greater than z is greater than zero छँदैछ हो, यो छँदैछ। अब हामीले अनि माइनस टूलाई गरिदियो। अनि त्यसपछि अर्को पनि गर्दै जाने है। P of zero is greater than z is greater than 1.33 आउँछ यो है। यो गऱ्यो। यो गरिसकेपछि अब यो सिमेट्री पनि लगिहाल्यो हामीले, सिधै चेन्ज गर्यो, सिमेट्री आयो। अब सिमेट्री आएपछि यसको भ्याल्यु र यसको भ्याल्यु राखिदिने। यसको भ्याल्यु भनेको 0.4772 आउँछ, टू आउँछ, यो टू आउँछ, प्लस 0.4082 आउँछ। देयरफोर है, देयरफोर अब यो हामीले निकालौँ है। 30 is less equal to 60 is less than 80, x चाहिँ लेसभन्दा 80 आयो भने यो दुइटा भ्याल्यु जोडिदिने। यसको भ्याल्यु आउँछ 0.8854, 8854 आयो, 8854 आयो भन्छ। ल, यस्तो आयो। अब यो हाम्रो 2024-25मा सोधेको यो क्वेसन थियो। अब अर्को हेरौँ। अब त्यसपछिको क्वेसन हेरौँ त। क्वेसन के सोधेको थियो भनेपछि राइट सर्ट नोट है, राइट सर्ट नोट्स अन सोधेको थियो। राइट सर्ट नोट्स अनको बारेमा कसरी के सोधेको छ त क्वेसन हेरौँ है। अब यसमा हेर्दै जाँदाखेरि राइट सर्ट नोट अन भनेर हाम्रो क्वेसन नम्बर 11मा सोधेको थियो है। क्वेसन नम्बर 11मा के सोध्यो भनेपछि हाम्रो स्याम्पलिङ एन्ड इस्टिमेसन भन्ने च्याप्टरबाट सोधेको हो। यसमा के सोधेको थियो भनेपछि राइट सर्ट नोट्स अन भनेर सोध्यो है। राइट सर्ट नोट्स अन भनेर सोध्यो। राइट सर्ट नोट्स अन एमा सोध्यो हाम्रो। के सोध्यो भने थ्योरी सोध्यो है। सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ है। स्याम्पलिङ एकदमै इम्पोर्टेन्ट हो, त्यो भएर ब्याचलरतिर स्याम्पलिङहरू हामीले पढेको होला। त्यो स्यान्डम के अरे ऱ्यान्डम स्याम्पलिङ है। अनि यो रिपोर्ट बनाउँदै गर्दा अर्को simple random sampling, simple random sampling भनेर यसरी चाहिँ हाम्रो क्वेसन सोधेको छ। सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेर क्वेसन सोधेको छ। अब यसलाई हामीले आन्सर लेख्ने त, सोलुसन here. अब आन्सर लेख्दै जाँदाखेरि के भन्छ? सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङको बारेमा सोध्यो। सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङले के भन्छ भनेपछि यसले पहिलो कुरा हाम्रो सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङले के भन्छ भनेपछि अब एउटा यो स्याम्पलिङ टेक्निक, एउटा यो स्याम्पलिङ टेक्निक हो जसमा चाहिँ हामीले फर्स्ट युनिट चाहिँ सिलेक्सन गर्छ ऱ्यान्डम नम्बर अफ युनिटहरूबाट, अनि त्यसपछि अरू चाहिँ हाम्रो अटोमेटिकल्ली सेलेक्सन हुन्छन् भनेको। यसलाई भन्छ सिस्टमेटिक। सिस्टमेटिक भनेको पहिलो सेलेक्सन गर्ने, अरू अटोमेटिकली सिस्टम अनुसार, प्रणाली अनुसार भएको हो भनेको है। यो भनेको के हो भनेपछि यसलाई मैले सर्टमा लेखेको छु है, त्यही भएर यसमा के हुन्छ, फर्स्ट युनिट is selected. मैले यहाँ चाहिँ पोइन्ट पोइन्ट मात्र लेखेको थिएँ पुरै, अब हामीले it is भनेर यसरी लेख्नुपर्छ इक्जाममा। ल, first unit is selected हुन्छ कसरी भन्दाखेरि ऱ्यान्डम नम्बरबाट है, with the help of random number, विभिन्न ऱ्यान्डम नम्बरबाट एउटा युनिट निकालिन्छ पहिलो पोइन्ट है। त्यसपछिको अर्को पोइन्टमा के हुन्छ भनेपछि बाँकी रहेकोहरू हुन्छन् नि जुन रेस्ट are selected automatically भन्छ, are selected automatically भन्छ। यस्तो अरू आफै अटोमेटिक, त्यही भएर सिस्टमेटिक हो नि त, प्रणालीगत अनुसारको नामबाटै डेफिनेसन आयो। कसरी भन्दाखेरि जुन हाम्रो प्रि डिजाइन प्याटर्न हुन्छ पहिलाको है, as per pre design है, ल एज पर यो ल प्रि डिजाइन प्याटर्न भन्छ। पहिला कस्तो प्याटर्न थियो त, प्रि डिजाइन प्याटर्नबाट रेस्ट आफै सेलेक्सन हुन्छन्, एउटा मात्र नम्बर हामीले एउटा युनिट नम्बर सेलेक्सन गर्ने ऱ्यान्डम भेरिएबलबाट भनेको छ। अनि अब यो भनेको कहाँ युज गरिन्छ भनेपछि फाइनाइट पपुलेसनको लागि युज गरिन्छ भन्छ है। फाइनाइट पपुलेसनहरूको लागि युज गर्छ भने जो हामीलाई निश्चित भएकोमा सिस्टमेटिकली गरिन्छ है, त्यही भएर यो फाइनाइट पपुलेसनमा चाहिँ युज गरिन्छ। अनि यसमा फाइनाइट पपुलेसन हुन्छ। यो भनेको के हो भन्दाखेरि जस्तै यो भनेको एउटा स्याम्पल फर्मिङ गर्नु पर्यो, स्याम्पललाई फर्मेसन स्याम्पल बनाउनु पर्यो जुन हाम्रो सिस्टमेटिक म्यानरबाट रेगुलर इन्टरभलमा राखेर भन्छ। यसमा के गरिन्छ भने स्याम्पल is determine है, by determine, sample is determine by systematically in regular युनिटबाट है। ल सिस्टमेटिकल्ली सिस्टम एज सिस्टम भनौँ न, अर्थात् के भन्छ systematically in regular interval of time है। कसरी भनेपछि रेगुलर इन्टरभल अफ टाइम भन्छ, निश्चित समयावधि अनुसार यदि हाम्रो यो स्याम्पलहरू डिटरमाइन गरिन्छ सिस्टमेटिकल्ली, यो पनि भयो। अनि अर्को यसमा के गरिन्छ भनेपछि युनिटहरू सिरियल्ली लिस्ट गरिन्छ र यिनीहरूलाई अल्फाबेटिकल अथवा न्युमेरिकल अर्डरमा यिनीहरूलाई एरेन्ज गरिन्छ भनेको है। अब सिरिजमा युनिटहरूलाई सिरियल्ली लिस्टेड गरिन्छ। यसमा के गरिन्छ, युनिट चाहिँ हाम्रो सिरियल्ली लिस्टेड गरिन्छ, सिरियल्ली लिस्टेड गरिन्छ र त्यसपछि हाम्रो alpha numerical order and arranged in numerical order भन्छ। यसलाई हामीले केमा राखिन्छ भनेपछि न्युमेरिकल अर्डरमा एरेन्ज गरिन्छ। त्यही भएर स्याम्पल इन्टरभल चाहिँ हाम्रो विभिन्न रिलेसनहरू, जस्तै हामीले विभिन्न भनेर एउटा रिलेसनबाट निकालिन्छ, K is equals to N upon N। के भनेको स्याम्पलिङ इन्टरभल हो, के भनेको स्याम्पलिङ इन्टरभल हो, के भनेको स्याम्पलिङ इन्टरभल हो, क्यापिटल एन भनेको पपुलेसन साइज हो, स्मल एन भनेको स्याम्पल साइज हो है। ल यसरी के भनेको स्याम्पलिङ इन्टरभल, क्यापिटल एन भनेको पपुलेसन साइज, स्मल एन भनेको स्याम्पल साइज हो भन्छ। अब पहिलो स्याम्पल सेलेक्सन गरिन्छ पहिलो इन्टरभलबाट, अरू स्याम्पलहरू अटोमेटिकल्ली हाम्रो रिएजाइन म्यानरबाट सेलेक्सन गरिन्छ भनेको है। अनि अर्को हाम्रो रिएसाइन म्यानरबाट सेलेक्सन गरिन्छ भन्छ। पहिलो स्याम्पल चाहिँ हामीले फर्स्ट इन्टरभलबाट सेलेक्सन गरिन्छ, अरू स्याम्पलहरू हामीले अटोमेटिकल्ली हाम्रो रिडिजाइन म्यानरबाट गरिन्छ भन्छ। अब जस्तै हामीले यसको लागि यो इक्जाम्पलहरू पनि लिन सक्यौँ। जस्तै हामीले एउटा 1000 आइटम छ, ल इक्जाम्पल हेरौँ त। सपोज there are item भनेको नम्बर अफ जुन हाम्रो पपुलेसन साइज कति छ, 1000 छ। अनि स्याम्पल साइज एन कति दिया हुन्छ हामीलाई, त्यहाँबाट 1000बाट एक एक सय निकाल भने होला। अनि स्याम्पलिङ इन्टरभल भनेको के, sample interval K is equals to capital N by N भनेपछि 10,000 बाई 10, 2 0 2 0 काट्यो 10, 10 चोटि मात्र स्याम्पल लियो अनि जाऊ भनेको हो कि यो। ल यो ए त भयो है। Let's see here B. बीमा के छ त भनेपछि ऱ्यान्डम। ऱ्यान्डम भनेको जस्ट अपोजिट हो है यसको। ऱ्यान्डम नामै ऱ्यान्डम छ भने ऱ्यान्डमली भनेको simple random sampling. Simple random स्याम्पलिङले के भन्छ त? अब सिम्पल ऱ्यान्डम स्याम्पलिङले के भन्छ भनेपछि अब यसमा हाम्रो यो एउटा यो एकदमै फेमस हो, अर्थात् यो चाहिँ हाम्रो स्याम्पलिङ चाहिँ एकदमै धेरै नै चलेको टेक्निक हो। यसमा स्याम्पल युनिट पपुलेसनमा चाहिँ के हुन्छ भनेपछि सबै सेलेक्सन हुने चान्स हुन्छ भन्छ है। यसमा के हुन्छ भनेपछि sample unit is the chance अर्थात् sample unit is selected from homogeneous population अथवा सर्टेन पपुलेसनबाट भनौँ न, फ्रम पपुलेसन एन्ड अब selection chances will be equal भन्छ है। ल इक्वल हुन्छ भनेको सेलेक्सन चान्स के हुन्छ त यसमा इक्वल हुन्छ, हरेक स्याम्पल युनिटको सेलेक्सन हुने चान्स इक्वल हुन्छ भन्छ। त्यही भएर यसलाई हामीले इक्वल प्रोभाबिलिटी स्याम्पलिङ भन्छ है। यसलाई हामीले it is also known as equal probability sampling, यसलाई हामीले इक्वल प्रोभाबिलिटी स्याम्पलिङ पनि भनिन्छ भनेको। स्याम्पलिङ हामीले चाहिँ जसरी कसरी गरिन्छ भनेपछि जस्तै 1 टु एन भनेको 1 बाई एनहरू एउटा चान्स कति छ भने सब हरेकको एक एक चान्स हुन्छ नि सेलेक्सन हुने। स्याम्पल चाहिँ हाम्रो रिप्लेसमेन्ट गरेर पनि हुन्छ, यो विदाउट रिप्लेसमेन्ट है। Sampling is done with a replacement or without replacement. एउटा कि त हामीले के चाहिँ गर्छौँ भने रिप्लेसमेन्ट गरेर पनि गर्न सक्छौँ, अर्को के गर्न सक्छौँ भने विदाउट रिप्लेसमेन्ट भन्छ। ल विदाउट रिप्लेसमेन्ट गरेर हामीले स्याम्पल लिन सक्छौँ भने अब पहिला यसमा हामीले रिप्लेसमेन्टबाट हेरौँ त। रिप्लेसमेन्टमा के भन्छ भनेपछि स्याम्पलिङ विथ रिप्लेसमेन्टमा युनिट चाहिँ सेलेक्सन गरिन्छ सेम पपुलेसनबाट है। यसमा के हुन्छ भनेपछि unit is selected from same population भन्छ। सेम पपुलेसनबाट हामीले युनिटहरू सेलेक्सन गरिन्छ, त्यही भएर सेम प्रोभाबिलिटी सेलेक्सन हुने चान्स हुन्छ। फर्स्ट युनिट सेलेक्सन हुने अर्थात् हाम्रो सेम पपुलेसनबाट उसको सेकेन्ड पनि हुने, हामीले सेम प्रोभाबिलिटीबाट सेकेन्ड हुने चान्स पनि थाहा पाउँछौँ भनेको सेम प्रोभाबिलिटी भन्छ है। अब विदाउटको केसमा के हुन्छ त? विदाउट रिप्लेसमेन्टको केसमा एकचोटि मात्र रिपिटेसन हुँदैन, यसमा चाहिँ रिपिटेसन हुन सक्ने सम्भावना छ, रिपिटिङ हुन्छ। यहाँ चाहिँ के हुन्छ भनेपछि विदाउट रिपिटेसन हुन्छ, युनिट चाहिँ वान्स सिलेक्टेड रिटर्न हुँदैन भनेको। यहाँ के हुन्छ, once unit is selected and not return भन्छ र यो रिटर्न हुँदैन भनेको, रिटर्न हुँदैन भन्छ। त्यही भएर यसमा सेम युनिट सेलेक्सन हुने चान्स हुँदैन। यसमा के हुन्छ भनेपछि there is no Chance of selection of same unit, same unit selection हुने चान्स हुँदैन भनेको है। त्यो भएर यो चाहिँ हाम्रो रहेको छ विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्टको कुरा। अब यही च्याप्टरबाट अर्को क्वेसन न्युमेरिकल थियो, न्युमेरिकल हेरौँ त। 2025 सालमा के अरे 2025 जुन जुलाईमा क्वेसन नम्बर 8मा सोधिएको न्युमेरिकल हेरौँ। अब यो क्वेसन नम्बर 8को न्युमेरिकल के छ भन्दाखेरि the quality control manager of a tyre company has sample of 100 tyre and found the mean life be 30,214 kilometer. Population standard deviation is known to be 860 kilometer. Construct 95 percentage and 95 percentage and 99 percentage हाम्रो confidence limit for the mean life of that brand tyre भन्छ। यो टायरको लागि 95 पर्सेन्टेज र 99% कन्फिडेन्स लिमिट निकाल भनेर क्वेसन सोधे है। यसमा हामीलाई दिएको के छ त? स्याम्पल 100 टायरमा यति किलोमिटरमा यति, अनि 99 पर्सेन्टेज र 95 र 99 पर्सेन्टेजमा कन्फिडेन्स लेभलहरू जुन मिन लाइफ निकाल भनेर क्वेसन सोधेको छ। अब यसलाई सोल्युसन कसरी गर्ने हेरौँ। अब यसको सोल्युसन हेरेर हेरौँ त। सोल्युसन here, ल सोल्युसन here हेरौँ। अब यसमा सोल्युसन here गर्दै गर्दा पहिला के के दिएको छ त हेरौँ त। अब के के दिएको छ भनेपछि पहिला स्याम्पल साइज दिएको छ एन, स्याम्पल साइज भनेको 100 टायर्स दिएको छ यो। त्यसपछि हाम्रो स्याम्पल मिन दिएको छ, एभरेजमा कति किलोमिटर भनेर भन्छ, 30,214 किलोमिटर भनेर क्वेसन दियो, 30,212 किलोमिटर भनेर यो क्वेसन दिएको छ। अनि त्यसपछि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा दिएको छ हामीलाई, एसडी 860 किलोमिटर दिएको छ, यो दियो। अब हामीले स्ट्यान्डर्ड इरर अफ स्याम्पल मिनको लागि निकाल्ने है। Now standard error of sample mean is equals to sigma by square root N हो फर्मुला। सिग्मा भनेको 860 दिएको छ, एन भनेको स्क्वायर रुट 100 दिएको छ, एनको भ्याल्यु राखिदिने। अब यो भ्याल्यु राखेपछि 86 हाम्रो आन्सर आउँछ स्ट्यान्डर्ड इरर अफ स्याम्पल मिनको लागि। अब के दिएको छ, फोर 95 पर्सेन्टेज कन्फिडेन्स लेभलको लागि, 95 पर्सेन्टेज कन्फिडेन्स लेभलको लागि दिएको छ। लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा दिएको छ है। Level of significance alpha भनेको 5 पर्सेन्टेज दिएको छ। 5 भनेको यसलाई डेसिमलमा 0.05 आउँछ यो। त्यसपछि हाम्रो दियर फोर जेड म्यु भन्छ है, यो म्युले हामीले डिनोट गर्छौँ, यो भनेकै एभरेज हो। अब जेड मिन अहिले निकालेको के छ, जेड 0.05 को लागि, यो अल्फाको लागि, यसको लागि हामीले भ्याल्यु भनेको 1.96 हो, 1.96 हो जेड है। अब 95 पर्सेन्टेज लेभल अफ लिमिटको लागि हामीले मिन लाइफ निकाल्नु पर्ने हुन्छ है। अब मिन लाइफ निकाल्ने, लोवर अप्पर निकाल्ने, अनि यस्तै यस्तै निकाल्दै निकाल्दै जाने। ल हेरौँ अब फेरि अब के गर्ने त, अब के गर्ने भनेपछि 95 पर्सेन्टेज कन्फिडेन्स लेभलको लागि हेरौँ, कन्फिडेन्स लिमिटको लागि मिन लाइफ कति हो त भनेपछि मिन लाइफ भनेको X bar plus minus Z alpha standard error of mean, यो हो हामीले निकाल्नु पर्ने। अब त्यही भएर मिन हाम्रो अलरेडी कति छ, 30,214 छ, 30,214 प्लस माइनस जेड कति छ त 1.96 छ into Z standard error of mean भनेको हामीले 86 निकालिसक्यौँ। अनि यसलाई गरेर हाम्रो कति आउँछ त भ्याल्यु भनेको 30,214मा प्लस माइनस यो दुईवटा गऱ्यो भने 168.56, 168.56 जति हाम्रो यो आउने गर्छ। यो आयो यति। यो आइसकेपछि अब के गर्ने त? अब के गर्ने भनेपछि यति आयो। अब लोवर कन्फिडेन्स लिमिट निकाल्नु पहिलो। त्यसपछि हाम्रो के निकाल्ने? Lower confidence limit, lower confidence limit निकाल्ने। यो भनेको कति छ त? 30,214मा, 30,214मा लोवर भने घटाउने हो। 168.56 घटाइदियो भने 30,045.4444 किलोमिटर हाम्रो आउँछ लोवर कन्फिडेन्स लिमिट। अब अप्पर कन्फिडेन्स लिमिट हेरौँ त। Upper confidence limit, upper confidence भनेको प्लस गर्ने, 30,214मा प्लस 168.56 जोड्ने। यो जोडिसकेपछि अप्पर कति आउँछ त? 30,382.56 किलोमिटर यति आउँछ। यो अप्पर पनि आयो, लोवर पनि आयो, अप्पर लोवर आयो। अब यसले के भन्छ भनेपछि this indicates that भनेर अब हामीले हेर्छौँ। यसले के भन्छ? अप्पर र अप्पर भनेको यति छ, लोवर भनेको यति छ। यो भनेको हाम्रो 100 टायरको लागि हेरौँ। त्यसपछि लास्टमा के लेख्नुपर्छ भने this indicates that P भनेको 30382.303, ए पहिला यो हेरौँ न, 45वाला हेरौँ त, थ्री लोवर हेरौँ, 30045.44 किलोमिटरभन्दा म्यु ठुलो छ, म्युभन्दा यो ठुलो अप्पर भनेको 30 382 पोइन्ट यो छ है, 382.56 हुनुपर्ने, 0.95ले बढी छ on the basis of 100 tire, on the basis of 100 tires। अब हामीले फर 99% कन्फिडेन्स लेभलको लागि, 99% कन्फिडेन्स लेभलको लागि हेरौँ। 99% कन्फिडेन्स लेभलको लागि हाम्रो अल्फा कति हुन्छ? 1% भयो। 99 भनेको बाँकी रहेको 1% हो। लेभल अफ सिग्निफिकेन्स अल्फा यो भनेको 0.01 हो। त्यही भएर जेड अल्फा अर्थात् जेड 0.01 भनेको 2.575 हो है। यसको भ्याल्यु हामीले टेबुलेटेड भ्याल्युहरू यो हेर्ने। 99% confidence limit population mean life निकाल्नु पऱ्यो। मिन लाइफ निकाल्नको लागि now भनेर मिन लाइफ निकाल्ने, X bar plus minus Z alpha standard of error मिनको लागि निकाल्ने, 30 0 2 1 4 plus minus 2.575 into 86 है। टु पोइन्ट अरू सेम अघि जस्तै त हो मिनको लागि है। जेडको भ्यालु राख्ने, स्ट्यान्डर्ड र मिनको उही हो। अब यो राख्यो भने यहाँ पनि अप्पर लिमिट लोवर लिमिट 30 1 4 प्लस माइनस 221.45 आउँछ। अब यसलाई हामीले के गर्छौँ भने प्लस माइनस गर्दै जाने भनेको है। अब यसमा हामीले के गरिन्छ त? एउटा लोवर कन्फिडेन्स लिमिट निकालिन्छ। यहाँ चाहिँ हाम्रो के छ? लोवर कन्फिडेन्स लिमिट निकाल्यौँ है। लोवर कन्फिडेन्स भनेको घटाउने हो। 30 0 1 4 माइनस 2 2 1 5 यो घटाइदियो भने, 2 2 1 5 यो घटाइदियो भने कति आउँछ त भनेपछि 29992.55 किलोमिटर आउँछ। यो हो लोवर कन्फिडेन्स लिमिट यति आउँछ।
अब अप्पर कन्फिडेन्स लिमिट हेरौँ त। Upper confidence limit भनेको यसलाई जोड्ने, 3014 प्लस 221.45। अब यसलाई जोड्ने, जोडेपछि कति आउँछ? 30435.45 kilometer जति आयो यो। अब यो आइसकेपछि अब अप्पर लिमिटलाई इन्डिकेट भनेर 10 इयरको अघि जस्तै लेख्ने है। अघि जस्तै लेख्ने, अघि जस्तो के लेख्ने भनेपछि this indicates भने यसले के इन्डिकेट गर्छ त? This indicates that, अब हामीलाई यसले के इन्डिकेट गर्छ? Probability of 209 9 9, तिनवटा नाइन है ल, 9 2.55 is greater than mu is greater than 30435.45 भन्छ। यो भनेको हाम्रो कति आउँछ? 0.99 आउँछ भन्छ। त्यही भएर on the basis of 100 tides, on the basis of 100 tides यति आयो यो। अब यो 2025मा सोधेको यो क्वेसन हो। Then after हामीलाई अर्को क्वेसन हेरौँ है। अब त्यसपछि हेलो एभ्रिबडी, यो चाहिँ हामी अर्को क्वेसन हेरौँ त। दुईवटा laboratories are independently producing drug that provide relief in arthritis suffer. The first drug is tested 200 arthritis victim and 120 got relief. Second drug is tested 150 victim and 80 got relief. Test that effectiveness of two drug does not differ significant level of significance भनेर भनेको छ। अब यसलाई हामीले हेर्दै जाउँ सोल्युसन कसरी गर्ने। हेलो एभ्रिबडी, यो चाहिँ अब यो क्वेसन थोरै यहाँ चाहिँ मैले क्लिक नभएको रहेछ, त्यही भएर अब यसलाई म यहाँ गरिसकेको रहेछु, त्यहाँ क्लिक नभएर रहेछ। फोरको ए को सोल्युसन हेरेर है। पहिलो ड्रग फर्स्ट ड्रगको लागि, सेकेन्ड ड्रगको लागि है। अनि यसको number of sample size N1 दिएको छ, नम्बर अफ स्याम्पल है, नम्बर अफ भिक्टिमहरू। अनि N2 भनेको यहाँ दिएको छ। N1 भनेको 200बाट 150 ल्याउने, 150बाट 80 ल्यायो भनेको। N1 छ, X1 120 छ, N2 150 अनि X2 80 छ। यहाँबाट हामीले प्रपोर्सन निकाल्ने, स्याम्पल प्रपोर्सन भिक्टिमको P1 भनेको X1 by N1 निकाल्ने, 120 बाई 200 भयो। अनि P2 भनेको X2 by N2 निकाल्ने, 80 बाई 150 भयो। यहाँ 0.53 आउँछ, 0.60 यो आयो P1 र P2। अब हामीले चाहिँ पी क्याप निकाल्नु पर्ने हुन्छ। पी क्याप भनेको X1 plus X2 by N1 plus N2 हुन्छ। X1को भ्याल्यु छ, X2को भ्याल्यु छ, N1को N2को, यो गऱ्यो भने 0.57 आयो। अब क्यु क्याप निकाल्नु पऱ्यो, 1 माइनस पी क्याप हो, त्यही भएर 1 माइनस पी क्यापको भ्याल्यु यो अलरेडी छ, यो भ्याल्यु यहाँ पुट गर्ने, हामीले 0.43 आयो। अब नल हाइपोथेसिसमा पहिले हेरौँ। नल हाइपोथेसिस एच नटमा के छ भने P1 P2 P चाहिँ इक्वल हुँदैन, किनकि effectiveness of two drug not differ significantly, दुईवटा चाहिँ फरक फरक भएर हुँदैन। अनि अल्टरनेट हाइपोथेसिसमा के छ भने H1को P1 is not equal to P2, यसलाई भन्छ टु टेल टेस्ट पनि भन्छ। टु टेल टेस्टमा के हुन्छ भने दुईवटा ड्रगहरू effectiveness of two drug differ significantly, दुइटै चाहिँ सिग्निफिकेन्टली डिफर हुन्छ। अनि त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स भनेको under H naught test statistic is भनेको टेस्ट स्ट्याटिस्टिक्स भन्ने बित्तिकै के भन्छ भनेपछि यसरी हाम्रो Z is equals to P1 by P2 upon हाम्रो P cap Q cap into 1 by N1 plus 1 by N2, यो भनेको N 0, 1। त्यही भएर पी क्याप भनेको पी हुन्छ, क्यु क्याप भनेको क्यु हुन्छ लार्ज स्याम्पल प्रपोर्सनको लागि। अब यहाँ पी क्याप भन्ने बित्तिकै यो छ, पी क्याप भने P1 भनेको यो 0.60, P2 भनेको 0.53। अब तल चाहिँ पी ड्यास भनेको यो भइहाल्यो, अनि क्यु क्याप भनेको यो भयो है। पी क्याप र क्यु क्याप हामीले यसरी हेऱ्यौँ, पी क्याप क्यु क्यापहरू हामीले यसरी हेऱ्यौँ भन्छ है। 0.57, 0.4, ल यो पनि हेऱ्यौँ। अनि त्यसपछि हामीले 1 by N1 N2 पनि राख्यौँ, अनि यसको भ्याल्यु जेडको भ्याल्यु यति निकाल्यौँ। अब लेभल अफ सिग्निफिकेन्स अल्फा त हाम्रो 5% भनेको क्वेसन, क्रिटिकल भ्याल्यु भनेको जेड टेबुलेटेड भ्याल्यु 5%मा 1.96 आउँछ टेबलमा। तर डिसिजनहरू क्रिटिकल भ्याल्यु डिसिजन के आयो, क्यालकुलेटेड भ्याल्यु 1.30 छ, टेबुलेटेड भ्याल्यु हाम्रो कति छ त 1.96 छ, भनेको टेबलमा धेरै छ, क्यालकुलेट गरेको कम छ।
त्यही भएर there is no reason to reject null hypothesis। Null hypothesis reject गर्ने कुनै खालि कारण छैन भनेको, किनकि हामीले टु ड्रग एकअर्कामा फरक छैन है, फरक छैन भनेर यो क्वेसन रहेको थियो। अब त्यसपछि हामीलाई 2025मा यही च्याप्टरबाट क्वेसन सोधेको थियो है। अर्को क्वेसन पनि सोधेको, दुईवटा क्वेसन सोधेको छ। त्यो भएर हामी अब 2025मै सोधेको नेक्स्ट क्वेसन पनि हेरौँ। अब अर्को क्वेसन छ 2025मा फाइभको बीमा सोधेको, in a certain factory there are two independent process manufacturing in the same item भनेर भनेको छ। The average weight in a sample 250 item produce from one process is found to be 120 gram with 120 gram with standard deviation of 10 gram। A sorry, I same item, the average weight of sample 250 item produces from one process is found to be 120 gram with a standard deviation of 10 gram, while corresponding figure in sample is 400 item from the other process is 124 gram, 124 gram and 12 gram. Test whether the mean weight from two manufacturing process differ significantly in 5% level of significant भनेर ओल्ड is गोल्डमा, अर्थात् यो क्वेसन हाम्रो आएको क्वेसन हो। अब यसलाई हामीले कसरी सोल्युसन गर्ने, यसको रोड म्याप हेरौँ है। अब यो पनि सेम सेम क्वेसन हो है, त्यही भएर यस्तो यस्तो सोल्युसन here भनौँ। जुन हाम्रो सेम सेम क्वेसन हो, जुन जेड टेस्टबाट आएको क्वेसन है, जेड टेस्टबाट क्वेसन आएको हो, त्यही भएर सेम सेम क्वेसन हो। जेड टेस्टबाट पहिला फर्स्ट प्रोसेस, सेकेन्ड प्रोसेस, दुईवटा प्रोसेस है। फर्स्ट प्रोसेस एउटा दियो, जेड टेस्टको यस्तै क्वेसन हो। सेकेन्ड प्रोसेस अर्को दियो, फर्स्ट प्रोसेस, सेकेन्ड प्रोसेस। अब स्याम्पल साइज दियो, यसको लागि N1 दियो 250 दियो, यसको लागि N2 दियो 400 दियो, अनि यसको एभरेज वेट X1 mean भनेको 120 ग्राम दियो, यसको हाम्रो मिन भनेको X2 भनेको 124 ग्राम दियो। अब त्यसपछि स्ट्यान्डर्ड डेभिएसन भन्छ, S1 दियो, यसको 10 ग्राम दियो, S2 standard deviation sigma 2 sigma 1 भने नि भयो। अर्थात् अब यसलाई S1 S2 भने नि हुन्छ, त्यही जे माने नि भयो, किन S1 S2 भनेको अब लार्ज स्याम्पलको लागि उस्तै उस्तै हुन्छ। त्यही भएर S2 भनेपछि हाम्रो 12 ग्रामहरू यसरी दियो स्ट्यान्डर्ड डेभिएसन है, SD हो। SD यो चाहिँ एभरेज भन्छ, एभरेज वेट अर्थात् एभरेज मिन भयो, एभरेज भयो। यो चाहिँ स्याम्पल साइज दिन्छ है। ल, यसरी लेखिने हुन्छ, नलेखिने हुन्छ। ल, यो भनेको स्याम्पल साइज यसरी आयो भन्छ। ल, यसरी हामीले यो गिभन कुरा लेख्यौँ। अब हामीलाई न अब हाइपोथेसिस टेस्ट गर्दै जाने, यसमा नल हाइपोथेसिसमा जाने है। नल हाइपोथेसिस, यसमा पी ड्यास क्यु ड्यासहरू लिनु परेन, उही हो। जेड निकाल्दाखेरि फर्मुला माथि मिन मिन हुन्छ, तल सिग्मा हुन्छ, अरू केही पनि फरक हुँदैन। त्यही भएर नल हाइपोथेसिसमा हेरौँ त, एच नटले के भन्छ भनेपछि म्यु नट र म्यु वान र म्यु टू इक्वल हुनु पऱ्यो भनेको, मिनहरू इक्वल हुनु पऱ्यो। यो भनेको के हो त? Mu one mu two equal भनेको यो केसमा कुनै खालि सिग्निफिकेन्स डिफरेन्स छैन भनेको। त्यही भएर दुईवटा म्यानुफ्याक्चरिङ वेटमा सेम सेम छैन। ल हेर, अब यो भन्ने बित्तिकै that is there is, यसमा के हुन्छ भने there is no significance difference between, there is no significant difference between mean weights from two manufacturing process है। दुईवटा म्यानुफ्याक्चरिङ प्रोसेसमा केही पनि सिग्निफिकेन्स डिफरेन्स छैन, मिन छैन। अनि त्यसपछिको नल हाइपोथेसिस पछि अनि अर्को छ हाम्रो के छ, अल्टरनेट हाइपोथेसिस। अल्टरनेट हाइपोथेसिसको लागि हेरौँ। अल्टरनेट हाइपोथेसिसमा के भन्छ त? यसलाई भन्छ H1। Alternate hypothesis H1मा के हुन्छ भनेपछि mu one is not equal to mu two, mu one र म्यु टू इक्वल छैन। त्यही भएर यसलाई हामीले के भन्छौँ भने टु टेल टेस्ट भन्छ। टु टेल टेस्ट भनेको छ यो। टु टेल टेस्ट भन्ने बित्तिकै that is यसमा के हुन्छ त भनेपछि there is significant difference between mean weights from two manufacturing process भनेर भन्छ है। ल हेरौँ त, दुईवटा म्यानुफ्याक्चरिङ प्रोसेसबाट हाम्रो के छ भनेपछि म्यु वान र म्यु टू इक्वल छैन, टु टेल टेस्ट हो। त्यसपछि सिग्निफिकेन्ट डिफरेन्स मिन वेटहरू म्यानुफ्याक्चरिङ प्रोसेसमा छैन भनेर अल्टरनेट हाइपोथेसिसमा यो लेख्यौँ। अब हामीले सिधै टेस्ट हाइपोथेसिस लेख्ने। टेस्ट स्ट्याटिस्टिक्सले के भन्छ त? अब यसले भनेको नल हाइपोथेसिसमै गर्ने। Under H naught the test statistic is, H नटमा test statistics Z भनेको के हो भन्छ, mean one minus mean two whole divided by sigma one square upon N one plus sigma two square upon N two भन्छ। यसरी निकाल्ने। यो भनेको के हो? एन 0, 1 हुन्छ। यो भनेको mean one minus mean two, के अरे, X one minus X two upon square root sigma one square by N one plus sigma two square by N two। त्यही भएर X one minus X two bar छ। अब यो हो भनेपछि यहाँबाट S one by S one square upon N one plus S two square by N two। अब यहाँ चाहिँ के भन्ने भने चाहिँ फर लार्ज स्याम्पलको लागि sigma one cap square is equals to S one square and sigma two cap square is equals to S two square। लार्जको लागि सेम सेम हुन्छ। त्यही भएर सिग्मा वान सिग्मा टू भनेको S one square by N one plus S two square by N two। जेडको भ्यालुमा यो राख्ने। यो राखेपछि एक्स वान बार 120 छ, 124 एक्स टू छ। अनि त्यसपछि हाम्रो S one by S two भनेपछि हाम्रो 10को होल स्क्वायर बाई 250 प्लस 12को होल स्क्वायर बाई 400 भन्छ। अब यो गरिदियो भने 0.4 छ, तर 0.676 छ। यो भनेकै -4.59 आउँछ हाम्रो यसरी है। -4.59 आउँछ हाम्रो। के आउँछ? जेड आउँछ माइनस। अब हामीलाई जेडको मोडुलस निकाल्ने। त्यही भएर देयरफोर जेड मोडुलस भनेको कति आउँछ त? 4.59 आउँछ यो। 4.59, ए सरी, 4.59 आयो यो। अब त्यो भएर लेभल अफ सिग्निफिकेन्स भन्ने बित्तिकै हेरौँ, level of significance alpha भनेको 5 पर्सेन्टेज हो। 5 पर्सेन्टेज भनेको 0.05 आउँछ। क्रिटिकल भ्याल्यु आउँछ। त्यसपछि क्रिटिकल भ्याल्यु भनेपछि के हो त? क्रिटिकल भ्याल्यु निकाल्ने, टेबुलेटेड भ्याल्यु है। जेड क्रिटिकल भ्याल्युमा जेड टेबुलेटेड भ्याल्यु कति छ त? जेड टेबुलेटेड भ्याल्यु भनेको 1.96 छ। त्यही भएर that is हाम्रो जेड टेबुलेटेड भ्याल्यु यति छ। जेड 0.05 भनेकै 1.96 छ यो। अब कन्क्लुजन पछि हेरौँ, कन्क्लुजन हेरौँ त। त्यही भएर कन्क्लुजनमा के छ भनेपछि जेड क्यालकुलेटेड भ्याल्यु भनेको 4.59 छ। यो भनेको जेड टेबुलेटेड भ्याल्यु भनेको कति छ त? 1.96। त्यो यो चाहिँ टेबुलेटेड भ्याल्यु अनि हाम्रो क्यालकुलेटेड ठुलो आयो। त्यही भएर the null hypothesis S naught reject गरिन्छ है।
भनेपछि यसमा के बुझ्नु पर्यो भने नल हाइपोथेसिस एक्सेप्ट रिजेक्ट गर्ने कन्सेप्टमा के हो भनेपछि जब जब हाम्रो टेबुलेटेड भ्यालु ठुलो छ अनि क्यालकुलेटेड भ्यालु सानो छ भने एक्सेप्ट हुन्छ, नत्र रिजेक्ट छ यो केसमा है। एच not के भएछ भनेपछि therefore H naught is rejected, H naught rejected भयो। त्यही भएर हामीले के कन्क्लुड गर्यौँ भने मिन वेट चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीजमा डिफर सिग्निफिकेन्टली छ है। दस यसमा के लेख्नुपर्छ भने mean weights from two manufacturing process differ significantly भनेर यसरी हामीले यो सोल्युसन गर्नुपर्ने हुन्छ। जेड टेस्ट निकाल्ने अनि कम्पेरिजन गर्ने नल हाइपोथेसिस यस्तै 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 यस्तै। एनिवे गाइज, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ, जुन अब मैले एउटा क्वेसन गर्दै जान्छु, जुन हामीले अब 2025मै सोधेको। अब अर्को क्वेसन हेर्छौँ। 2025मा सोधेको एउटा क्वेसन छ, जुन हाम्रो क्वेसन नम्बर 7 छ है। क्वेसन नम्बर 7 छ, सानै क्वेसन छ, म यो क्वेसनै लेखिदिन्छु है ल। क्वेसन नम्बर 7 छ। क्वेसन नम्बर 7मा के सोध्यो भने एउटा कोइन छ भन्छ। A coin is tossed at random 400 times, at random 400 times and head turned up 240 times, head turns up 240 times। त्यसपछि can the coin be regarded, can the coin be regarded as unbiased? Use 5% level of significance, use 5% level of significance। एउटा कोइन टोस गरेर randomly 400 times, head turn 240 times, can the coin be regarded as unbiased? के अनबाइस हो त? Use 5% level of significance भनेर क्वेसन सोधेको छ। अब सोल्युसन here. अब यसमा के गर्ने त भन्ने कुराहरू हेरौँ। पहिला स्याम्पल साइज कोइन टस गर्यो भने दिएको छ है, स्याम्पल साइज एन दिएको छ हाम्रो। कोइन टस गर्यो 400 टाइम गरे रहेछ है। अनि head turn up, head turn भनेको कति भयो क्वेसनले 400 टाइम गर्यो, 240 टाइम त हेड नै आएको रहेछ। त्यही भएर एक्स भनेको डिपेन्डेन्ट भेरिएबल हेरौँ त, इन्डिपेन्डेन्ट भेरिएबल भनौँ न, इन्डिपेन्डेन्ट भेरिएबल भने 240 टाइम छ, अझ धेरै टस गर्यो त्यो धेरै आउने चान्स प्रोभाबिलिटी भयो। अर्को sample proportion of head turn up है, स्याम्पल प्रपोर्सन निकाल्ने पी भनेपछि एक्स बाई एन निकाल्ने, एक्स भनेको 240 बाई 400 निकाल्ने, यो भनेको 0.60 आयो यो। अब हाम्रो population proportion of head up flip, ल हेर त, population proportion of head up, head अपको लागि हामीले sample proportion of head up आयो। अब population proportion of head up P निकाल्ने भनेको हेरौँ त। अब पी पपुलेसन हाम्रो पी निकाल्ने अनि त्यसपछि क्यू पनि निकाल्ने हेड अपको लागि है। पपुलेसन प्रपोर्सन निकाल्ने, पहिला स्याम्पल प्रपोर्सन आयो 0.60 आयो। अब हामीले त्यसपछि अब हेरौँ त पपुलेसन प्रपोर्सन हेर्ने। पपुलेसन प्रपोर्सन पीको लागि पी भनेको हाम्रो 0.50 50% अनि क्यू भनेको 1 माइनस 0.5, यो पनि 0.5 नै आउँछ, 50 आउँछ अथवा 5 भनेको एउटै हो। यति 0.50 यति आयो भन्छ। यो दुईवटा प्रपोर्सनहरू आयो। यो दुईवटा प्रपोर्सन आइसकेपछि let's discuss here. दुईवटा प्रपोर्सन आए, दुईवटा प्रपोर्सन आइसकेपछि अब यो हाम्रो नल हाइपोथेसिस के अरे, अब हामीले पहिलो नल हाइपोथेसिस, धेरै जसो हाइपोथेसिसबाटै क्वेसन आउँछ है टेस्ट अब, त्यही भएर नल हाइपोथेसिस एच not दिएको छ, कहाँ नल हाइपोथेसिस एच not दिएको छ। एच not कति दियो त भनेपछि जस्तै एच not के अरे, एच नटमा पी दिएको छ 0.50। यो भनेको that is coin के हुन्छ त? अनबायस छ, कोइन is unbiased है, अनबायस छ। ल हेरौँ त, यो कोइन ठिक्क यहाँ कोइनको कुरा आयो, कोइन पनि यहीँ रहेछ। ल यो कोइन छ, यसलाई मैले टस गरौँ, अनबायस कि त यो बायस भनेको यस्तो त हुँदै हुँदैन, यो यस्तो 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 यसमा बायस नै हुँदैन। त्यही भएर हेड हेड टेल भनेको कि त हेड हो कि त टेल हो। जस्तै गोलोहरू के भयो भने गोलो बलहरू यिनीहरू भयो भने त काहीँ यस्तो ढल्किया होला, काहीँ यस्तो ढल्किया होला, ढल्के जोबन हुन्छ, त्यही भएर यो पनि भएन। अब अर्को अल्टरनेट हाइपोथेसिस हेर्ने दोस्रो नम्बरमा अल्टरनेट हाइपोथेसिस। अल्टरनेट हाइपोथेसिसले के भन्छ भनेपछि एच नटले एच वानले डिनोट गर्छौँ हामीले such that P is not equal to 0.50। किन भनेपछि यसले टु टेल टेस्ट हो भनेर भन्छ, टु टेल टेस्ट हो भने यो भनेको के हो त? टु टेल टेस्ट भनेको कोइन is biased हुन्छ भनेर भन्यो, कोइन is biased हुन्छ। र अब तेस्रोमा छ हाम्रो टेस्ट स्ट्याटिकतिर जाने। अब टेस्ट स्ट्याटिस्टिक्समा हामीले अन्डर नल हाइपोथेसिसमा जानुपर्छ। एच not भनेको नल हाइपोथेसिस, टेस्ट स्ट्याटिस्टिक्स भनेको के हुन्छ? जेड हुन्छ। Z is equals to test start Z is equals to P है। एउटा हाम्रो के छ अब पपुलेसन पी, प्रपोर्सन पी माने हौँ, अर्को पनि पी नै छ है, अर्को ठुलो पी हो, क्यापिटल पी। त्यो भएर पी यो प्रपोर्सन अरू माइनस पी भनेको अर्को हाम्रो के हो, एउटा स्याम्पल प्रपोर्सन हो, एउटा पपुलेसन, यो पपुलेसन प्रपोर्सन हो, यो स्याम्पल प्रपोर्सन है, divided by PQ by N हुन्छ formula, nearly equal to n goes to 0, 1। अब यहाँ भ्याल्यु राख्ने 0.60 आयो पी माइनस 0.50 हाम्रो 50% चान्स हुन्छ भनेको पपुलेसन प्रपोर्सन हेड टर्न हुने के, 50 हेड 50 टेल भने जस्तो, त्यही भएर टु टेल टेस्ट हो नि। अब पी क्युमा हेर, पी भनेको 0.50 छ, क्यु भनेको पनि उति नै हो 0.50 होल डिभाइडेड बाई एन भनेको 400। यो गऱ्यो भने कति हुन्छ? 0.01 whole divided by 0.025, therefore Z भनेको 4 आउँछ, यसलाई मल्टिप्लाई गरेर 4। अब लेभल अफ सिग्निफिकेन्स भनेपछि अल्फा छ हाम्रो 5%, यो भनेको 0.05 आउँछ। क्रिटिकल भ्याल्युहरू हेरौँ, क्रिटिकल भ्याल्युजहरू हेरौँ। क्रिटिकल भ्याल्युजहरूमा अब जेड 5 पर्सेन्टेजको लागि के छ त? जेड 0.05 हाम्रो के को लागि हो भनेपछि यो चाहिँ टेबुलेटेड भ्याल्यु कति हुन्छ? 1.96 हुन्छ। डिसिजन हेर्ने लास्टमा फाइनल डिसिजन हेर्ने, टेबुलेटेड भ्याल्यु यति भयो 1.96। जेडमा हेऱ्यो भने टेबलमा डिसिजनमा के छ त? क्यालकुलेटेड भ्याल्यु हेरौँ। Z calculated value is 4, 4 which is greater than Z, कति धेरै ग्रेटर छ जेड, जेड हाम्रो टेबुलेटेड भ्याल्यु भनेपछि 1.96 है, 1.96 भन्दा 1.96 यसको भ्याल्यु भनेको 1.96 भन्दा 4 ठुलो हो, त्यही भएर the null hypothesis is rejected. अब रिजेक्ट हुन्छ नल हाइपोथेसिस। यसमा के हो भनेपछि हाम्रो जेडको भ्याल्यु ठुलो हुनु पऱ्यो भन्न खोजेको क्या, के अरे जेड हाम्रो टेबुलेटेड ठुलो हुनु पऱ्यो, क्यालकुलेटेड सानो हुनु पऱ्यो, त्यही भएर नल हाइपोथेसिस is accept हुन्थ्यो। अब के हुन्छ? Null hypothesis is rejected. Coin अब हामीले कन्क्लुजन के गर्यौँ भने बायस खालको कोइन रहेछ, Conclusion SION is biased under null hypothesis. Null हाइपोथेसिसमा biased हुन्छ भनेर यो रहेको छ क्वेसन। अब let me here explain the next question. Where is that question? अब 2025मा सोधेको टी टेस्टबाट है। अब जेड टेस्ट, सेस टेस्ट भयो, अब टी टेस्ट छ। टी टेस्ट भनेको सबै स्ट्याटिस्टिक्सको कुराहरू मिन सिन निकाल्नेवाला रमाइलो रमाइलो च्याप्टरको हेर्छौँ हामीले। टी टेस्टवाला क्वेसन हेर्छौँ। त्यसपछि धेरै क्वेसनहरू छ, धेरै क्वेसनहरू।